नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँहरूलाई एकदमै अप्ठ्यारै परेको जग्गाधनीलाई निकै समस्या परेको हुँदा एकदमै मिलाएर किनेकै मूल्यमा तपाईँहरूले पाउन सक्नुहुन्छ। जम्मा टोटल 35 लाखमा, आनाको होइन हजुर, टोटल 35 लाखमा 3.5 आना जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। यहाँ छिमेकी आमा पनि आउनुभएको छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार आमा, नमस्कार।
नमस्कार बाबु।
आरामै हुनुहुन्छ आमा?
आरामै छ बाबु।
हजुरको घर कता पर्यो?
मेरो यहीँ महत गाउँ चौकोट।
ए यहीँ माथि चौकोटमा पर्यो है, नजिकै पर्यो।
हजुर।
यहाँ घर बनाएर बस्नलाई कस्तो छ ठाउँ?
राम्रो छ बाबु, यहाँ आनन्द छ, पानी छ, हावा पानी छ, स्कुल त्यहीँ छ, अनि त्यहाँबाट होटलहरू यस्तो लाइनमा छ, हामीलाई केहीको उ छैन, धेरै राम्रो ठाउँ छ यो।
आनन्द छ है? हजुर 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 हजुर, धेरै सुविधा है यो एरियामा।
हजुर हजुर।
अब यहाँ कसरी चलेको छ आनाको?
12-13।
12-13 भन्छन् है।
हाम्रो यो अब प्लोटिङ नभए जग्गा त भन्छौँ, यो त प्लोटिङ भएको
प्लोटिङ नभएको जग्गा पनि 12-13 चलिसकेको छ है।
चलिसक्यो।
अब यहाँ किनेर घर बनाएर बस्छु भन्दाखेरि घर बनाएर बस्दै गर्दा केही समस्याहरू आउने, अप्ठ्यारोहरू हुने हुन्छ कि हुँदैन?
हजुर।
त्यस्तो केही हुँदैन है।
यो ठाउँमा हुँदैन।
हजुर यहीँ छिमेकी हुनुहुन्छ।
हुँदैन।
हजुर हजुर,
हामी सबैजना मिल्ने बस्ने भयो भने छिमेकी हुन्छौँ, राम्रो छ नि।
राम्रो छ है बस्नलाई।
राम्रो छ, सुविधा छ, बत्ती त्यहीँ छ,
पानी बत्तीको सुविधा। अब रुटको गाडी बसहरू आउँछ कि आउँदैन नजिकै?
आउँछ, यहीँ ल्याए नै आउँछ नि।
बसहरू पनि आउँछ है। हजुर हजुर
अब स्कुल त्यहीँ मुनि छ गाडी, सबै कुराको सुविधा छ यहाँ।
हजुर हजुर। ए अनि यो ठाउँलाई ठ्याक्कै के भन्छ आमा भनिदिनु त?
चौकोट भन्छ।
चौकोट भन्छ है।
हजुर।
अब यो ठुलो हाइवे देख्छु नि त, यो बिपी हाइवे हो कि के हो?
हो हो हो।
बिपी हाइवे हो, ठुलो हाइवे है। अब यता हजुर हजुर, तल पनौतीदेखि पनि नजिकै पऱ्यो नि, बनेपादेखि पनौती जाने हाइवेदेखि पनि, त्यहाँदेखि पनि नजिकै पऱ्यो है।
यो बर्दिवास सिन्धुलीको रोड हो त्यो। हो, नजिकै पऱ्यो, जताततै नजिकै छ।
हजुर हजुर
अनि अब स्कुल त्यहीँ छ, स्कुल जानलाई नि उताबाट काठमाडौँबाट युनिभर्सिटी स्कुलमा आउनेहरूलाई नि सजिलो छ, धेरै कुरा सुविधा छ बाबु यहाँ।
हजुर हजुर, ल धेरै सुविधा। हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु, सानो जानकारी राख्नुभयो।
हवस् बाबु।
ल तपाईँहरूले सुनिहाल्नुभयो होइन त, यस्तो राम्रो जग्गा यहाँ छिमेकी आमाले भनेको कुरा पनि सुनिहाल्नुभयो। अब यहाँ 12-13 चलिसकेको रहेछ है। अब जग्गा धनीलाई इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ, किनकि विदेश जाँदै हुनुहुन्छ यो जग्गा बिक्री गरेर। त्यो भएर जतिमा किन्नु भएको थियो त्यतिमै, ब्याज त कुरै नगरौँ, किनेको मूल्यमै दिन्छु भनिसक्नु भएको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो जग्गाको बारेमा सरर जानकारी दिँदैछु है त। अब तपाईँहरूलाई यो जस्ताको तस्तै जग्गा देखाउँदैछु है। जग्गा हेर्न सक्नुहुन्छ, जग्गालाई आउने बाटो है, माथिपट्टि ठुलो बाटो रहेको छ। त्यो ठुलो बाटो कहाँदेखि कहाँ जोडिन्छ भन्दाखेरि काठमाडौँ युनिभर्सिटीदेखि खड्पु चोक जोडिने ठुलो बाटो, मेन बाटो रहेको छ, ढलानै बाटो रहेको छ भने ढलान बाटोदेखि अलिकति भित्री भागमा यो प्लोटिङमा आउने यो अगाडिको ठुलो प्लोटिङ रह्यो। यही प्लोटिङको साइडमा रहेको यो टक्क हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको रुमाल आकारको हाइटमा रहेको चिटिक्क मिलेको पूर्व मोडा गरेको यो जग्गा बिक्रीमा रहेको छ है। अब यो जग्गाको साँध हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँसम्म तपाईँले हेर्न सक्नुहुन्छ। यो वरिपरि वाल लगाएर कम्पाउन्ड घेर्नु भएको छ भने यहाँदेखि माथिसम्म रह्यो, जस्ताको तस्तै देखाउँदैछु। यहाँदेखि यो कुनासम्म रहेको छ भने कुनामा पनि वाल लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि तपाईँहरूले देखाउने छु होइन, यहाँसम्म आउँछ यो जग्गा। यो साइडको वाल हेर्न सक्नुहुन्छ, यस्तो खाले वाल रहेको छ भने यहाँसम्म टक्क हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको जग्गाको साइडको दृश्यहरू साँध यस्तो रहेको छ। वरिपरि यो रुमाल आकारको जग्गा देखाइसकेको छु। अब यो जग्गा हाइटमा रहेको छ, बिहान झुल्किँदा बित्तिकै घाम आउँछ भने यहाँनिर घर बनाएर बस्दै गर्दा सबै रुमहरू उज्यालो उज्यालो हुन्छ। यो साइडदेखि हेर्न सक्नुहुन्छ राम्रो राम्रो गाउँ समाज बस्तीहरू बसिसकेको। अब यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँ, भक्तपुर या काभ्रे जता हुनुहुन्छ बनेपा चोकमा आउनु। बनेपा चोकदेखि तपाईँहरू यो भकुण्डे बेसी जाने हाइवे बाटो आउँदै यो काठमाडौँ युनिभर्सिटी आएर फुत्त तल झरे पनि भयो। तपाईँहरू यो बनेपा चोकदेखि अलिकति अगाडि खड्पु चोकबाट अलिकति माथि निस्किनु भयो भने चौकोटमा आइपुग्नुहुन्छ। यहाँनिर यो जग्गामा तपाईँहरूलाई जस्ताको तस्तै राखिसकेको छु, अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, अनि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला तपाईँलाई, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो बनेपा चोकभन्दा अलिकति अगाडि यो खड्पु चोकको पारिपट्टि रहेको चौकोटमा रहेको काठमाडौँ युनिभर्सिटीको सँगै तलपट्टि रहेको भन्दा पनि हुन्छ।
बिपी हाइवेदेखि नजिकै रहेको जग्गा 3.5 आना रुमाल आकारको जग्गा बिक्रीमा रहेको छ। पूर्व मोडा गरेको अगाडि टक्क बाटो 13 फुटे, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा, नजिकै ठुला ठुला Kathmandu university, school, college, hospital पाइ नै हाल्नुहुन्छ भने बिपी हाइवेदेखि पनि नजिकै रहेको जग्गा यो रुमाल आकारको 3.5 आना जग्गा बिक्रीमा रहेको छ। आजभन्दा एक वर्ष अगाडि जग्गा धनीले किन्नुभयो रहेछ, किनेकै मूल्यमा तपाईँहरूले पाउनुहुन्छ, किनकि अप्ठ्यारै परेर बिक्रीमा राख्नुभएको छ है। अब ढिला नगर्नुहोस्, जम्मा 35 लाखमा यो जग्गा लिन चाहनुहुन्छ भने साइडमा जग्गा धनी भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।